स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छन्। Good morning. आज पनि पानी पर्छ, यस्तो मौसम गरेको हो। मैले आज गोरु फुकाएको के कति पछि चाहिँ, तर म खासै गोरु फुकाउँदिनँ नि त, देउरहरूले फुकाउनुहुन्छ, तर आज चाहिँ मैले फुकाइदिएको। कस्तो भएको हो, 2-3 दिन नचराएर होइन गोरुको पेट हालत। मेरो खाना के, मैले खाना चाहिँ थालमा राखेपछि चाहिँ भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर खाइसकेपछि सम्झेँ मैले भिडियो बनाउँछु भनेको। टमाटरको चटनी भाङो हालेर, अनि यो चाहिँ आलु र सोयाबिन हो। कति धेरै चटनी बनाएको मैले टमाटरको। हेर कटर, कटर त रेलो लाग्यो त यता नि। कोही ठुला कोही सानो खान्छ कटर।
अब एक नासी होला नि त।
नै, अलि ठुला चाहिँ अलि 50 वर्ष थाहै छैन मलाई। आम त खोला।
तिमीहरूले ल्याऊ शङ्कर गर अरुण गराउट।
मलाई थाहा छैन। हिँड, हिँड, उठ, उठ, उठ। कसैलाई छुनै भ्याएन मान्छे। रोएर।
झार्छ।
गाला मुहाई गरिदियो क्या यसको त, गाला साला खाइदियो। ल जा। अझ पुस्ने, अझ, अझ पुस्ने। ल जा।
दे, रिसिएर।
ऊ आफूले आफूले गर्नु भने म पनि पुस्छु, they, they, they.
तेरो, तेरो।
खै, खै, यता हेर त, यता हेर त। दे।
दे, अहिले टोकिदिन्छ अहिले।
बदला फेरि आएर।
दे। दे।
खै, खै, अर्को चिज गरिदिन्छु त। करेला ल्याउन आएको क्या हामी है। अस्ति जस्तो त छैन है करेला, अस्ति जस्तो थिए। बोरी पनि होला भन्दै, बोरी पनि होला भन्दै आएको थिएँ, तर बोरी चाहिँ खासै रहेन। केही नि छैन नि। एक पाउ जति हुन्छ होला सिमी र बोरी गरेर। ए! लग्नु पर्यो। यता, यता। मलाई फेरि पनि हामी त्यही ठाउँमा गएको कि तरकारी ल्याउन, फेरि बोरी सिमी फ्रीमा दिएको कि मलाई। कति धेरै, अस्ति भन्दा पनि धेरै दिएको छ अहिले झन्। फ्रीमा दिएको। आन्टीले टिप छ अलिअलि भन्नुभएको थियो टिप्यौँ है। अनि त्यहाँको बुढा आएर चाहिँ यो तौलिदिनु भनेको, बोरी नै थिएन, फ्रीमा लैजाऊ भनेर दिएको कि हामीलाई। र मम्मीले आज यति धेरै लिएर आउनुभएको के अरे, के भन्छ अरे, टमाटर। ए भगवान्, टमाटरको खेती पहिलाको त्यहाँ थियो, अरू फेरि आज गएर लिएर आउनुभयो। हामी तरकारी ल्याउन गएको बेला यति धेरै छ पुरै। त्यहाँले फेरि कटर लिएर आउनुभयो उहाँ ससुराली लाग्ने। पानी आउनु जस्तो गरे, हा, साँझ भइसक्यो। यस्तोमा मान्छे, अरे मान्छे भन्छु, त्यसमा चाहिँ भनेको थियो अरे कि आज हावा हुरी लाग्ने हो भनेर, हावा हुरी असिना पानी आउने हो भनेर। गर्न नि त्यसो गरेको हो त। ए, मौसम विभागले भनेको थियो अरे। यस्तो मौसम गरेको हो, बाफ्रे, आज ठुलो पानी आउँछ होला। म पनि बोरा सोरा टाँसेर बस्नु पर्यो रेडी पोजिसनमा। मलाई पनि उडाइदिएला, सबैले बोरा टाँसेर बसेको है। यसरी सेफ्टी भएर हाम्रो यस्तो झ्याल भएर नि पानी छिर्छ कि यहाँदेखि यस्तो, यहाँ माथि ठक्कर दियो भने यहाँबाट स्वाट्टै झरेर यहाँबाट पानी छिर्छ कि। यो बाटो होइन कि यो बाटो चाहिँ ज्यादा पानी छिर्छ हाम्रो यहाँबाटै। मैले गर्मीमा झुल लगाएर हावा पास हुन्छ भनेर झ्याल खोलेको थिएँ। खिल्ला सिल्ला कसले निकाल्दैन माथि ठोक्न लग्यो। यहाँ त रोशनले काठ ठोक्नु भएको रहेछ, ऊ तिनीमा खिल्ला ठोक्न लगेको रहेछ। कसले त यो निकाल्दैन यहाँबाट। मैले यहाँ कतिका चार पाँचवटा खिल्ला काठ टाँसेको थिएँ कि यहाँ निकाल्दैन कसले यहाँ कोचिदिएर चाहिँ ससुराली जाने हो।
गर्नु, त्यस्तै सासुको सम्मान गर्नु सधैँ।
यति ठुलो हुनु, यति ठुलो हुनु, घमण्ड नकाट्नु। भोलि भोलि आइजाने रे।
3 दिन बस्नु पर्छ।
जिउ गरिदेऊ रे, जिउ गरिदेऊ रे, जिउ गरिदेऊ। आन्टीको जिउ। ल जा, ल ल, अब उल्टो सिजन हो कि के भन्छ, सिस्टम आयो।
त्यही त भने बुझाएन है। कपाल काट्नु तयार।
ल जा, रोसनको बठा पऱ्यो यो टमाटरको र करेलाको त। माइत जान्लाई ए यिनीहरू, म त रोटी टोक्दै। ए, छाता लाग्दैन?
पानी
बस अरे अझ। छाता चाहिँ लिएर आयो है। बस अरे क्या।
फेरि
आफूलाई माया गरेन भने रिस उठ्यो त्यसलाई।
पहिले फर्क्यो कि माता फर्क्यो, त्यस्तै माता फर्किँदैन। एउटा फर्क्यो साथ बिगारो त।
गए पाइलो दोहोऱ्याउन मान्छेहरू च्याटचुट बनेर राम्री भएर गएन। सेम मेरो जस्तै सारी छ यिनको पनि, सेम मेरो जस्तै सारी छ पनि। एउटै हो। देउरानीले चटपटे छोडेर गएन रे के, फोन गरेर चाहिँ भनेको थियो कि चटपटे मैले त्यही राखिदिएको थिएँ, नन्दलाई दिने भनेको थिएँ, खानु भएन, तपाईँहरूले खानु होला भनेको थिएँ। अँध्यारो रहेछ, अन्धकार रहेछ यहाँ त, सब झ्याल बुझेको हो क्या, हावा लाग्छ भनेर है। लाइन पनि गएको, पुरा सेन्ट मात्र पाएको छ। चटपटे कहाँ? यो के हो? यो त साबुन हो। झ्यालमा भन्थेँ, कताको झ्याल रहेछ त्यो समाजमा आइरहेको छैन। कहाँको झ्याल हो भन्न त भने है, अन्धकारमा देख्दै देखिँदैन कताको झ्याल हो, भेट्दिनँ त यहाँ। ए यहाँ रहेछ। खाएर यहाँ राख, हिजो खाएको त्यो के हो नामै आएन। चटपटे देउरले ल्याइदिनु भयो हुँदा हिजो, अरे अघि न त्यो ल्याउनु गएको बेला, कटर ल्याउनु गएको बेला। अनि हाम्रो परेवा थियो कि कस्तो, यो त रोटी रहेछ, परेवा त्यो भने रोटी रहेछ यो गत्तामा। हेर न कस्तो राम्रो परेवा है। तर त्यो गर्यो के के अरे यत्र खान, तर त्यसले यत्र खाने खसाल्दिएको कि माथिबाट कतिचोटि राखेको है, खसालेको खसाली खसालेको खसाली गरेको दुईवटा खान कस्तो राम्रो है। तर खान्छन् रे है, यति सानैमा खान्छन् रे, यति साना त खान बिचरा है, कस्तो राम्रो। हाम्रो मम्मीहरूले फेरि उडाउनु भएको छ नि, परेवा खानु हुँदैन त्यहाँहरूले चाहिँ। अनि गत्तामा राखिदिनु भएको देवरले यसरी। अनि यो चाहिँ बाबुलाई दिनु होला है चटपटे, मैले बिर्सेर गएछु भनिरहेको थिएँ। ए फोन गरेर ओसेर यस्तो भएको, म चाख्छु ल। त्यस्तो टेस्टी छैन त, कहाँदेखि बनाएर लिएर आएको, त्यस्तो टेस्टी त छैन। यस्तो राम्रो देखा नि त्यो हरियाली वनकुरै छाड्दै। हाम्रो आज धारा फुटेर त्यो जेसिबीले बाटो बनाउनु लागेको धारा फुटे अरे, अनि सब खोलाउनु परेको छ। तर हाम्रो धारा चाहिँ काटिदिएको छैन भनिरहन् है मान्छेहरूले, तर हामी गएकै छैन माथि हेर्न, त्यही भएर नि खोला आइगयौँ पानी ल्याउन। उतातिर कच्ची रोड थियो नि त, त्यतातिर चाहिँ अब पक्की बनाउने क्या, त्यही भएर नाला बनाउनु लगाएको रे। अनि नालामा चाहिँ पाइप रहेछ अरे फुटेर, यस्तो लाइन लाग्छ बिचरा धारा फुटेर आज जिन्दगी बिजोक हुने होला। कठे कठे फेरि पानी आउन लागेको है। अनि यही बेलामा पाइप फुटेर हैरान जेसिबीले। उतातिर त्यो हाम्रो हामी पसल जान्छ नि, त्योदेखि उतातिर चाहिँ पक्की रोड बनाउन लागेको रे कि, अनि नाली खनेको रे। अनि सबको धारा चाहिँ पाइप काटेको अरे क्या, त्यहाँ त्यो रेन्टवाला घर र यताको घरमा बाहेक सबको घरमा पाइप काट्दै। अब यस्तो समस्या भयो कि। हजुर अरे आला खुब ठग्नुहुन्छ मलाई आज। सानो त आएको थियो म गएको हेर्न, साँच्चै आएको? अलि नआएको भए।
पानी भर्न किन 1000 रुपियाँ दिने र तपाईँको घर चाहिँ पानी ल्याउन जान्छु म। हजुर कस्तो हामी अघि गएको थियो क्या, पानी आएको थिएन, अहिले चाहिँ आएको भनेर भन्नुहुन्छ त्यहाँ लेन्टरवाला घरको आन्टीले, पानी आएको हो तिमीहरू भनेर। अब फेरि जान्छु म त्यहाँ पानी ल्याउन। यस्तो पानी आउला, आकाशदेखि पानी आउलाको, अघि त आएको थिएन है। खै के हो खास कुरो मैले त केही बुझ्नै सकेन। जान्छु र अहिले आएको भए आएको भइहाल्यो। धारा त आयो अरे कि, तर धुम्लो आएको अरे। धुम्लो चाहिँ कसरी आएको होला भनेपछि मैले गेस गरेको बाटो चाहिँ अब हाम्रो पाइप चुट्टिएको नि त, अनि चुट्टिएको हुनाले चाहिँ त्यहाँ माथिबाट सङ्लो पाइपबाट आएर त्यो पाइप त हाम्रो आफ्नो गाडिएको हो, त्यहाँ खाल परेर चाहिँ त्यहाँ पाइपबाट छिरेर चाहिँ पानी आएको होला, मलाई चाहिँ त्यो लाग्छ है। अब पाइप नाली बुझिने हो, मलाई त टेन्सन पो लाग्यो भने छ्या। अब त्यो हिलो गद्दर पस्यो भने त पाइपभित्र पस्यो भने त पाइप बुझिन्छ नि त, पाइप बुझ्यो भने त खतम छ जिन्दगी। बिचराहरू यत्रो यत्रोका मान्छेहरू पनि खोला आउनु पऱ्यो पानी बोक्न, बोतलै बोक्न नसक्नेहरूले पनि बोक्यो बिचराहरू, पानी खानलाई त जुगाड गर्नै पर्यो। 6:30 भइसक्यो, डिजे बजिसक्यो मन्दिरमा। मैले एउटा कुरा भन्ने भनेको थिएँ क्या, तरकारी खेतीमा तरकारी ल्याउन अस्ति गएको बेला भिडियो बनाएको थिएँ नि त, अनि त्यहाँको छोरीले चाहिँ मेरो भिडियो हेर्नुभएको रहेछ क्या। अनि त्यहाँले बाबा हजुरलाई मैले देखेको थिएँ त तरकारीहरू कति धेरै लगाउनु भएको रहेछ यस्तो त्यस्तो भनेको अरे क्या। अनि त्यहाँले चाहिँ तिमीले भिडियो हालेको खै देखाउ त म कस्तो आएको छु अरे के। अनि युट्युब च्यानलको नेम हेरेर म साझा हेर्छु है अनि भन्नु हुँदो रहेछ, कस्तो खुसी लाग्यो क्या। ओके गाइस, आजको भिडियो चाहिँ यति नै छ। सबैजनालाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.